नगरपालिका महासंघ 1 नम्बर प्रदेश संयोजक तथा इलाम नगरपालिकाका मेयर महेश बस्नेतको अध्यक्षतामा धरानमा भएको बैठकले विभिन्न 6वटा निर्णय गर्दै सरकारको ध्यानाकर्षण गरेको छ। मालपोत रजिस्ट्रेसन तथा प्राकृतिक स्रोत साधनमा लगाइने कर तत्काल स्थानीय सरकारलाई हस्तान्तरण गर्न, स्थानीय सरकारमा कानुन निर्माण गर्ने कार्यलाई सहज बनाउन नमुना कानुन तयार गरी पठाउन अनुरोध गरेको संयोजक बस्नेतले बताउनुभयो।
हाम्रो अर्थशास्त्रको परिभाषा अनुसार पनि अहिले नेपालमा करिब 9% हाराहारीमा चाहिँ मुद्रास्फीति छ। त्यो कारणले त्यसलाई पनि हामीले चाहिँ समायोजन गरेर हेर्ने हो भने हाम्रो पैसा गत वर्षको तुलनामा 9% दरले त्यसको क्रय शक्ति घटेको छ। त्यो अनुपातमा रकम वृद्धि गर्नुको बदला नेपाल सरकारले अनुदान घटाउने कार्यले स्थानीय सरकारहरू सक्षम र सबल ढङ्गले जान सक्दैनन्।
सरकारले स्थानीय सरकारलाई विभिन्न बहानामा काम गर्न बन्देज लगाएको भन्दै जनअपेक्षा अनुसार काम गर्न नसकेको धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपालको गुनासो छ। उहाँले स्थानीय तहमा स्रोत साधनको अभावसँगै कर्मचारी अभावको कारण जनअपेक्षा गरे अनुसारको काम गर्न नसकेको दावी गर्नुभयो।
काम गर्नलाई असहज परिस्थिति नै छ। सरकारले एक किसिमको कर्मचारीको ढाँचा पठाइदिएको छ। ढाँचा मात्रै उपलब्ध भएको छ, कर्मचारीहरू उपलब्ध हुनुभएको छैन। हामीले अब केही न केही काम अगाडि बढाउनुपर्छ भन्ने हिसाबले आन्तरिक रूपमा चाहिँ केही कर्मचारीहरू व्यवस्थापन त गर्दैछौँ, तर सबै दक्ष कर्मचारीहरू हुनुहुन्न। हामीले आशा गरेका थियौँ केन्द्रले चाहिँ के भने कर्मचारीहरू तुरुन्त पठाइदिन्छ। नयाँ नगरपालिकालाई त झन् धेरै समस्या छ। हामीले त बटुलेर नयाँ कुराहरू चाहिँ गर्न पर्ने र नयाँ कामको सुरुवात गर्नुपर्ने भएको हुनाले कर्मचारीहरू व्यवस्थापन गर्न नसक्दा भयङ्कर असजिलो परिस्थिति बनिरहेको छ।
महासंघकी प्रवक्ता तथा धरान उपमहानगरपालिकाकी उपमेयर मन्जु भण्डारीले मन्त्रालयको एउटा कोठामा बसेर स्थानीय तहको कर्मचारीको दरबन्दी लगायत बजेट तोक्दा स्थानीय तहमा काम गर्न समस्या भएको बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुरूप सरकारका विभिन्न संयन्त्रहरू स्थानीय सरकारको मातहतमा आउनुपर्नेमा सरकारले एउटा निर्णय गरेर ती संयन्त्रहरू पुनः सोही स्थानमा राखेको भन्दै नगरपालिका महासंघले आपत्ति पनि जनाएको छ। न्यूज 24 का लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।